कस्तो फिल हुँदैछ प्रलप बिना, वाइफ बिना मलाई कस्तो फिल भइरहेछ, त्यो कुरा सेयर गर्नु मन छ है। अन्त प्रमिला किन उसको माइतमा गएर बस्दैछ त्यो कारणहरू भन्नेछु, तर यो चाहिँ तपाईँले यो भ्लगको एन्डसम्म बसिदिनु पऱ्यो है त। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Lobda Vlogs. World vibe with good style, watch Lobda Vlog with big smile. त्यसरी नै ब्युटिफुल पिपल, न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। तर आज भ्लग मैले धेरै राति गरिरहेको छु किनकि भ्लग गर्नु त्यति भ्याएको थिइनँ। तर तपाईँहरूले हाम्रो लास्ट भ्लग देख्नु भएको थियो होला, कतिजनाले हेर्नु भएको थियो भने भन्नुहोस् लास्ट भ्लग के थियो भनेर। लास्ट भ्लग चाहिँ के थियो भने हामी प्रलपलाई पुऱ्याउन हामी मामा घर गएको थियौँ। त्यहाँदेखि यता आज नभनेको पनि 11 त होइन, झन्डै 12-13 दिन भइसक्यो हामीले भ्लग हालेकै छैनौँ। अन्तको तपाईँले बाहिर टाइटल याद पाइसक्नु भएको छ यो भ्लग के को बारेमा छ भनेर है। आजको भ्लगमा तपाईँहरूले देख्न सक्नुहुनेछ न त प्रलप छ न त प्रमिला छ मसँग, म एक्लै बनाइरहेको छु यति राति भ्लग, त्यो पनि फर्स्ट टाइम। र आजको भ्लग चाहिँ के कसो छ भन्दा चाहिँ म चाहिँ तपाईँहरूलाई सेयर गर्नु मन छ क्या, अब कस्तो फिल हुँदैछ विदाउट प्रलप बिना, वाइफ बिना मलाई कस्तो फिल भइरहेछ त्यो कुरा सेयर गर्नु मन छ है। अन्त अर्को हामी किन भ्लगमा कन्टिन्यू आउनु पाएको छैनौँ त्यो भन्छु तपाईँहरूलाई। अन्त प्रमिला किन उसको माइतमा गएर बस्दैछ त्यो कारणहरू भन्नेछु, तर यो चाहिँ तपाईँले यो भ्लगको एन्डसम्म बसिदिनु पऱ्यो है त। नयाँ हुनुहुन्छ भने do like, share, subscribe to our channel Lobda Vlogs.
So hello everyone, तपाईँहरूलाई यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूसँग एउटा क्विकली एउटा कुरा सेयर गर्नु मन पर्यो। त्यो चाहिँ के हो भन्दा चाहिँ मेरो एकजना साथी थियो होइन, उसलाई चाहिँ थाइरोइड भेटेको थियो रहेछ र उसले चाहिँ एकदमै बेसी खाँदा पनि उसको वेटै अब गेनै हुँदैन रहेछ होइन, वेट लस भएको भएको। त्यही भएर चाहिँ उसले अब डक्टरलाई देखाउँदा चाहिँ लास्टमा चाहिँ अब थाइरोइड भेटेर चाहिँ उसको एकदमै प्रब्लम भएको थियो रहेछ होइन। र तपाईँहरूलाई म यही भन्छु कि अब ढिलो नगर्नुहोस् होइन, एकदमै हाम्रो स्किन हाम्रो बडीमा के हुँदैछ यादै हुँदैन हामीलाई होइन। अब तपाईँहरूले डक्टर नदेखाइन्जेलसम्म याद हुँदैन नि त सबै कुरा। त्यही भएर चाहिँ तपाईँहरू पनि टाइममै चेकअप गर्नुहोस् होइन। अब ढिलो भयो भने पछाडि दबाईहरू लाग्दैन है। र स्किनमा पनि त्यही हो, हाम्रो बडीमा के हुँदैछ यादै हुँदैन, तपाईँहरूलाई याद भएकै कुरा हो होइन। यो केयर एपमा चाहिँ एकदमै तपाईँहरूलाई स्किन एनालाइज गरेर तपाईँहरूलाई एकदमै सजिलो बनाइदिएको छ भनौँ न होइन। तपाईँहरूको स्किन डिटेक्ट गरेर एनालाइज गरेर तपाईँहरूलाई सबै स्किन मन्थली के हुँदैछ, तपाईँहरूको प्रब्लम के चल्दैछ सबै तपाईँहरूलाई डक्टर डर्मेटोलोजिस्टले बताइदिनुहुन्छ होइन। र यो केयर एपमा चाहिँ तपाईँहरूले पर्सनल किट बनेर आउँछ। यसमा चाहिँ एकदमै राम्रो छ, किनभने अरू प्रडक्टमा त्यस्तो हुँदैन। हामीले महँगो महँगोको किन्छौँ होइन, तर हामीलाई कस्तो सुट गर्छ हामीलाई याद हुँदैन नि त। त्यही भएर चाहिँ यो केयर एपमा चाहिँ एकदमै अब तपाईँहरूकै लागि किट बनेर आउँछ होइन। किटको मात्रै पैसा लाग्छ एराउन्ड अब 1500देखि 2100हरूसम्म। तपाईँहरूले चलाउनुहुन्छ भने अझै हाम्रो कुपन कोड LDB100 use गर्नुभयो भने तपाईँहरूले 100 रुपिस अफ पाउनुहुन्छ। तपाईँहरूले अब म यसको लिङ्क चाहिँ कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, तपाईँहरूले त्यहाँ गएर चेक गर्नुहोस्।
अन्तको स्टार्टिङ गर्नु पर्दाखेरि अहिले प्रमिला यहाँ छैन, यानि कि मसँग छैन, प्रमिला उसको माइतमा छ। किन छ, के को लागि गएको, किन चाहिँ अब म मात्रै छु अहिले भनेर तपाईँहरू कतिजनाले आइरहेको होला है, क्वेसनहरू भइरहेको होला, या त प्रमिलाले उतैबाट फेसबुकमा ब्लगहरू पनि गरिरहेको छ, भिडियोहरू बनाइरहेको छ, त्यसमा म छुइनँ। कतिजनाले त्यो पनि सोच्नु भएको होला, कतिजनाले भाइ किन आएर एक्लै बस्यो, किन बहिनी र नानी मात्रै उता छ सोच्नुभयो होला है। त्यो सोच्नु भएको छ भने आज म त्यो सबै कुरा प्लस मलाई चाहिँ यस्तो भयो, अब तपाईँहरूसँग नभेटेको पनि धेरै भयो नि त, धेरै दिन भइसकेको थियो। प्लस हामी अब भ्लगहरू त्यति कन्टिन्युस भ्लगहरू आएको छैन हाम्रोबाट, त्यसकै लागि पनि आज भ्लग गरेको ताकि तपाईँहरूसँग बात गरौँ भनेर है। किनकि म धेरै दिनदेखि कता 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 गइरहेको थिएँ, बिजी थिएँ, सेड्युलहरू यताउता टाइटै थियो। तर पनि मान्छेहरू भेट्दाखेरि भन्नुहुँदै थियो भ्लग हाल्नुहोस्, हामी हेर्छौँ, राम्रो लाग्छ, तपाईँले फ्यामिलीलाई देखाउनुहुन्छ, रिलेटेबल हुन्छ भन्नुहुँदै थियो। सो त्यो कुराहरूले गर्दा पनि हामी भ्लग गर्नु चाहिँ छोड्नु सक्दैनौँ है। चाहे त्यो भ्लगमा भ्युज आओस् नआओस्, त्यो भ्लग भाइरल होस् नहोस्, मलाई मतलब छैन त्यो कुरामा। यति हुन्छ, जुनै भ्लग बनाउँदैछु भने त्यो कुराको इम्प्याक्ट चाहिँ राम्रो होस्, कसैलाई राम्रो फिल होस् त्यसले होइन। दिनभरिको स्ट्रेसहरू छ भने त्यो अब के भन्छ नर्मल होस् होइन, एउटा के भन्छ सान्त्वना टाइपको हुन्छ नि, अब केही कुरा हेरेर आफूलाई सेटिस्फ्याक्सन हुने हो यस्तो होस् भन्ने हुन्छ। त्यही भएर पनि मलाई भ्लग गर्नु छोड्नु मन पर्दैन। वरना त अहिले फिलहालै इन्डियाको युट्युब च्यानल हेऱ्यो भने मोस्टली सबजना युट्युबरको धेरै खत्रै हाल भइरहेको छ, टप टप युट्युबरहरूको पनि ब्याड भइरहेको छ युट्युबमा, because I don't know, maybe of new new things in market and all है। अन्त अब प्लस एआईको जमाना आइसक्यो, अन्त यसरी मान्छेले बोलेको त उसले त हेर्नु मन पराउँदैन, त्यसले गर्दा पनि। सो त्यही छ गाइस, आजको भ्लग ढिलो नगरी स्टार्ट गरौँ। फर्स्ट तपाईँहरूलाई म भन्छु, हामी आज किन भ्लग गर्दैनौँ आजकल भनेर है। मैले भ्लग आजभोलि नगर्नुको कारण, बेसी ग्याप हुनु या त भ्लगै अपलोड नहुनुको कारण चाहिँ हो मेरो बिजनेस। अब म के बिजनेस गर्छु भनेर तपाईँहरूले सोच्नुहुन्छ होला, कतिजनालाई थाहा छ होला है। मेरो बिजनेस चाहिँ के छ भने चाहिँ म राइड विथ दाजु भनेर एउटा इन्स्टाग्राममा पेज चलाउँछु। त्यहाँनिर चाहिँ म रिजर्भ बुकिङ जान्छु, टुरिस्टहरूलाई पनि घुमाउँछु as a host, as a driver भनौँ न, एज अ सारथी, एज अ गुरुजी भएर है। अन्त त्यसमा मलाई कुनै सरम छैन, किनकि आफू काम गरेर आफू खानु छ है, आफू लाउनु छ, आफू हिँड्नु छ। सो त्यसमा केही सरम धरम छैन मलाई। कतिजनाले त भन्नुहुन्छ, भाइ किन कुदाउनु भएको, यति गरिरहनु भएको छ, नाम कमाइरहनु भएको छ, गाडी चाहिँ किन भन्नुहुन्छ। गाडी चाहिँ मलाई सानैदेखि मन थियो होइन, अन्त त्यसले गर्दा पनि होला। अन्तको मलाई अब म आफैलाई पनि घुम्नु मनपर्छ, नयाँ नयाँ मान्छेहरूसँग इन्टरेक्ट गर्नु मनपर्छ, प्लस आफू पनि घुम्नु पाइरहेको, नयाँ मान्छेहरूलाई घुमाउनु पाइरहेको, इन्टरेक्ट गरी पाइरहेको, एक्सप्लोर गर्नु पाइरहेको हुन्छु। सो त्यसमा I'm really satisfied for that. खटिरहेको हुनुपर्छ क्या, अब खटिरहेको हुन्छ। अब अहिले फिलहाल सिजन डाउन छ, फिलहाल अहिले नाथाङ चल्दैछ, नाथाङ भ्याली है। अन्त तपाईँहरूलाई पनि जानु मन छ भने राइड विथ दाजुको पेजमा तपाईँहरूले फलो गर्नु सक्नुहुनेछ। त्यहाँनिर कन्ट्याक्ट नम्बर छ, त्यहाँ कन्ट्याक्ट गरेपछि तपाईँहरूले सिधै मसँग पनि बात गर्दा भइहाल्छ, या त तपाईँहरूले वाट्सएपमा टेक्स्ट गर्दा हुन्छ है। अन्त म अल ओभर सिक्किमको टुर गराउँछु, North Sikkim, east, west, south सबै डिस्ट्रिक्टको टुर गराउँछु। त्यसले गर्दा पनि गाइस हामी युट्युबमा अलिक कन्टिन्युस छैन, किनभने हाम्रो फोकस अहिले फिलहाल अलिक युट्युब भन्दा पनि हामीले अलिक आफ्नो अब के भन्नु अब त्यो रोजीरोटीपट्टि गइपठायौँ हामी है। त्यसले गर्दा पनि तपाईँहरूसँग साह्रै जुड्नु पाएको छैनौँ, त्यसको लागि we are really sorry, but we are thinking to change something. त्यसले गर्दाखेरि तपाईँहरूसँग पनि हामी कन्टिन्यू हुनु पाओस् या त कमब्याक सोच्दैछौँ, यस्तो कमब्याक होस् जहाँदेखि चाहिँ धेरै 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 इम्प्याक्ट पारोस् त्यो कमब्याकले है। धेरै कुरा सोचिरहेको छौँ तर अब भ्याएको छैन भने जस्तो नि गाइस। अब यो थट्स चाहिँ थट्समै नबसोस् भनेर म अलिक रियालिटीमा पनि यसलाई हकिकतमा निकालौँ भन्ने पनि सोचिरहेको छु है। अन्त अर्को सेकेन्ड कुरा, हामीले भ्लग किन गरेको छैनौँ भन्दा हामी चाहिँ प्रलपलाई सोसियल मिडियादेखि अलिकति टाढो राख्यौँ। अब यो भन्नुको मतलब यो होइन कि फुल्ली अर्थोडक्स टाइपको त्यो अब हामीले पुरै त्यो एउटा हुन्छ नि स्ट्रिक्टली खालको, त्यो खालकेमा होइन, एउटा गुड वेमा, ताकि अब हामीले यस्तो हुन थाल्यो प्रलप। अब तपाईँहरू कतिजनाले त प्रलप जन्मेदेखि हेर्नु भएको, कतिजनाले हामीले बिहा गरेदेखि हेर्नु भएको, कतिजना त मैले फर्स्ट सोलो चलाउँदादेखिको हेर्नु भएको मेरो लप्ता भ्लग्स च्यानल है। सो त्यसको लागि रियली thank you. अन्त मैले किन प्रलपलाई टाढो राख्नु खोजेको सोसियल मिडियाबाट भन्दाखेरि बुढी नजरदेखि हुन्छ नि, बुढी नजरदेखि एउटा नराम्रो उयसदेखि, अब सबैको एउटै नजर हुँदैन होला भनेर, अन्त आफू आफ्नो मनमा त्यस्तो लागेर चाहिँ अन्त किन सबै पनि देखाउनु पर्दैन होला भनेर चाहिँ मैले प्रलपलाई अलिकति सोसियल मिडियादेखि पनि टाढो राखेको, त्यसको लागि रियली सरी। अन्त आजकल चाहिँ यस्तो हुन्छ, प्रलप यति बेसी बदमास छ है, अन्त भ्लग गर्दा पनि के हुन्छ भने हामी के गरिरहेको बेला उसले बदमास गरिदिन्छ। सो जोगाउने टाइम छ उसको फुल्ली, त्यसले गर्दा पनि प्रलपलाई बेसी नै फोकस गर्दैछौँ अहिले हामीले। त्यसले गर्दाखेरि अहिले युट्युबमा त्यति भ्लग पसेको छैन है। अन्त अर्को कुरा, प्रमिला र प्रलप मात्रै किन उता माइतमा छ र म किन यता छु भनेर तपाईँहरूलाई पनि कति क्वेसन भइरहेको होला, या त अब मलाई सेयर गर्नु मन लागेको कुरा चाहिँ अब यहाँ चाहिँ बेसी गरम छ है, यहाँ चाहिँ एकदमै बेसी गरम छ आजकल। सिङताम बेल्ट भयो, रम्फू बेल्ट भयो, टिस्टा बेल्ट, जति पनि रिभर साइड बेल्ट छ, रङ्गित टिस्टा रिभर बेल्टहरू जति पनि लोवर बेल्ट छ, त्यो एकदमै बेसी गरम हुन्छ। फेरि प्रमिला र नानीलाई चाहिँ गरममा धेरै साह्रो पर्छ है। एक त प्रलपलाई बेसी नै घमौरा आएको थियो, त्यसले गर्दाखेरि हामीले डक्टरहरू देखाउँदा पनि प्रलपलाई त्यस्तो राम्रो भएन, जाति भएन। अन्त मलाई लाग्यो उतै जाओस् बरु, चिसो छ होइन, चिसोमा अब ठिकै हुन्छ, मजाले खेल्छ। फेरि उता त नानीहरू हुन्छ, साथी पनि हुन्छ, अब उसलाई अलिक एक्सप्लोर पनि हुन्छ नि त, नानीको लर्निङ फेजमा छ होइन, एज अ टोडलर हो, अब उसले सिक्दैछ। अब यतिखेर उसले मोरल भ्याल्यु चाहिँ अझै बेसी सिकोस् भनेर मैले उता राखेको अहिले फिलहाल उनीहरूलाई। अन्त म सायद यो 26, 27तिर जान्छु होला, तर त्यो पनि फिक्स छैन है। तर यति साह्रो मिस गरिरहेको छु मैले, यति साह्रो मिस गरिरहेको छु प्रलपलाई चाहिँ। त्यो एउटा हुन्छ नि, अब हुँदो रहेछ, अहिले आएर याद पाउँदाखेरि यति साह्रो माया गर्दो रहेछु भनेर पनि याद पाउँदो रहेछ। एज अ बाउ भएपछि पहिला हामीले बाबाले किन कुटेको होला, किन पिटेको होला, किन के गरेको, अहिले एज अ ड्याड भएर आएर धेरै कुरा बुझिरहेको छु लाइफमा, त्यो स्ट्रगलहरू बुझिरहेको छु है। त्यसले गर्दाखेरि प्रलप र प्रमिलालाई चाहिँ उता राखेको। अहिले उता शीतल छ, उनीहरू खुसी छ, त्यसमा प्रलप पनि बिमार भएको छैन, प्रमिला पनि ठिकै छ त्यहाँ अब होइन। अब कति पनि यहाँ बसोस् होइन, यसो आफ्नो घरमा बसेको पनि राम्रै हो। कतिजनालाई लाग्ला माइत बेसी बस्नु हुँदैन भनेर, अन्त फेरि मलाई प्रब्लम छैन भने त उसलाई त झन् प्रब्लम हुँदैन होइन। अब कुन दिनदेखि के कसो होला, जानु नपाउला, कोहीखेर के होला बुढो, अब अहिले प्रलप सानै हुँदा बुढो हुर्कोस् होइन, मामा घरमा हुर्केको नानी पनि धेरै राम्रो हुन्छ भनेर याद छ मलाई है। प्लस अब उता त कति राम्रो गाउँ छ पोखरी होइन, कति दामी छ मेरो ससुराली गाउँ। बाटो अलिकति उयो छ तर पुगिसकेपछि चाहिँ स्वर्ग छ गाइस। त्यहाँको मान्छेहरू पनि यति राम्रो छ। अब त्यहाँ बिजी लाइफ छैन, एउटा रस छैन त्यहाँनिर, आरामको जिन्दगी छ है। काम गर्ने गरिरहेको, के गर्ने गरिरहेको, आफ्नो धुन छ त्यहाँनिर होइन। सो त्यो लाइफ मलाई दामी लाग्छ। मलाई पनि त जानु मनपर्छ तर पेट पाल्नै पर्यो। पेट पाल्नुको लागि म बसेर भएन, घरदेखि बाहिर निस्किनै पर्छ, स्ट्रिङ बटार्नै पर्यो, दिमाग लाउनै पर्यो, कि त प्रमोसन गर्नै पर्यो। जे गरेर पनि महिनाको सर्टन एमाउन्ट मैले निकाल्नु पर्छ होइन। छोरा मान्छे हो, ऋणमा अलिअलि हुन्छै हुन्छ, त्यसले गर्दाखेरि बसी बसी त पैसा आउँदैन। अन्त त्यही गर्दा तपाईँहरूले कतिजना स्टोरी देख्नुहुन्छ मेरो इन्स्टाग्राममा या त फेसबुकमा, घरि के को भिडियो बनाइरहेको हुन्छु, घरि कहाँ गइरहेको हुन्छु। That's all because to survive, to like to give everything to my family. जे गर्छु मेरो फ्यामिलीलाई सुख शान्ति राख्नुको लागि गर्छु है। त्यसले गर्दा पनि अन्तको गाइस मलाई तपाईँहरूसँग यही सेयर गर्नु मन थियो। यति राति चाहिँ के गरौँ के गरौँ भयो होइन, एक्लै पनि छु, प्लस तपाईँहरूसँग सेयर गऱ्यो भने आफूलाई मन हल्का हुन्छ जस्तो लाग्यो। जब पनि गाडी कुदाउँदा अब हुन्छ नि टाढो टाढो टुरहरू जाँदाखेरि अर्काको नानी, कुकुरको बच्चा, बिरालोको बच्चा, बाँदरको बच्चा देख्छु, यति डरलाग्दो याद आउँछ मलाई प्रलपको होइन। अब अर्काको नानी देख्दा पनि अँगालो मारेर बस्नु मन लाग्छ। अन्तको भइसक्दो त्यहीँ उडेर जाउँ कि जस्तो त्यस्तो हुन्छ क्या। अब यति हरामी याद आउँछ, तर आफूलाई सम्हालेर बस्छु म, कसो कसो गरेर त्यहाँदेखि फकाउँछु आफूलाई। त्यहाँदेखि के गर्नु अब, त्यस्तै छ जिन्दगी होइन गाइस। किनकि हसल भनेको गर्नै पर्छ। आजको दिनमा हामीले मिहिनेत गरेको छौँ भने भोलिको दिनमा आरामले सुत्नु पाउला नि त है। सो त्यति भन्दै गाइस तपाईँहरूसँग धेरै दिन बाद भेटेँ, खुसी लाग्यो। अन्तको प्रार्थना गर्नु सब कुरा राम्रो, सबैको लाइफमा राम्रो भएर जाओस् है, नराम्रो कसैलाई नहोस् भन्छु। एन्ड यस तपाईँहरूलाई भेटौँ कहिले हुन्छ भन्न त सक्दिनँ, नेक्स्ट भ्लग कहिले आउला, तर आजको लागि यति नै थियो। Thank you लास्टसम्म बसिदिनु भएकोमा। Until next time, peace.